जनसमुदायमा जय जरकिलो हो। हामी सबैलाई नेपाली हौ भनेर भन्दाखेरि छातीमा धक्क फुकाएर बोल्न सक्छौँ, नेपाली हो भन्न मन लाग्छ। तर साँच्ची नै हामी नेपाली हौ कि होइनौँ? आज नेपाली भएर सुत्यौँ भने भोलि बिहान हामी नेपाली हुन्छौँ कि हुँदैनौँ भनेर सबैलाई चिन्तन र मनन भएकै होला। त्यही कुरालाई मध्यनजर गर्दै मलाई पनि केही कुराहरू तपाईँहरूमा सुनाउन मन लागेको छ, अनुमति चाहन्छु। नेपालको जमिन भारतको भूमिमा गाभिँदा हामी नेपाली हौँ भनेर हाम्रो अस्तित्वलाई भारतको स्वामित्वमा गाभिँदा के तपाईँ हामी सबैलाई साँच्चै नै खुसी छौँ त? छैनौँ। म त कदापि पनि खुसी छुइनँ। नेपालको भूमि भारतको नक्सामा गाभिएको छ। हाम्रो अस्तित्वलाई भारतले आफ्नो स्वामित्वमा बनाएको कुरा यहाँहरू सबैलाई सर्वविदितै छ, अवगत भएकै छ। यसरी जब भारतले हाम्रो हरेक कुरामा चाहिँ वक्रदृष्टि लगाएर तपाईँ हामी नेपालीको अस्तित्वलाई कुनै न कुनै रूपमा आफ्नो स्वामित्वमा गाभ्ने दाउ अहिले मात्रै खेलेको होइन, विगतदेखि भइराखेकै छ। जब जयप्रकाश नारायण र मोहन लोहियाले बीपी कोइरालालाई शिक्षित बनाएर शिक्षित र दीक्षित बनाए, तब नेपालमा पुँजीवाद पार्टी गठन गर्नलाई नेपाल पठाए। 2004 सालमा नेपालमा पुँजीवाद पार्टी गठन गरियो। त्यस बेलादेखि नै नेपाललाई भारतले आफ्नो कुनै न कुनै वक्रदृष्टि लगाएर नेपालीहरूको अस्तित्वलाई आफ्नो स्वामित्वमा गाभ्दै आइरहेको थियो। के तपाईँ हामी भारतको अस्तित्व, आफ्नो अस्तित्वलाई भारतको स्वामित्वमा गाभेर बस्न सक्छौँ? सक्दैनौँ। यदि हामी सच्चा नेपाली हौँ, हामी स्वाभिमानी नेपाली हौँ भन्ने लाग्छ भने यो कुराले मलाई जति पोलेको छ, मेरो पार्टीलाई जति पोलेको छ, त्यति नै तमाम हामी 3 करोड नेपालीलाई पोल्नु जरुरी छ। जबसम्म हामी नेपाली हौँ भनेर हामीलाई चाहिँ एउटा सपनाबाट बिउजिँदाखेरि पनि त्यही न नेपालीको पहिचान रहने कुरामा निर्धक्क भएर बस्न सक्दैनौँ, तबसम्म हामी यो आवाजलाई विरोधमा कराएर लिन गइरहेका छौँ। नेपालको भूमि मात्रै होइन, भारतले चाहिँ नेपाललाई भूमिमा मात्रै होइन, हरेक कुराहरूमा हरेक कुरालाई दबाब दिँदै आफ्नो क्षेत्रमा बाँड्दै आइरहेको कुरा त तपाईँ हामी तमाम आम जनसमुदायलाई सर्वविदितै छ। यसरी जब 2004 सालमा चाहिँ पुँजीवाद पार्टी गठन गरिसकिसकेपछि नेपालमा भारत चाहिँ स्वतन्त्र भएर धेरै सरकारहरू परिवर्तन भए। तर धेरै सरकारहरू परिवर्तन भए पनि भारतको विस्तारवाद नीतिले नेपालको नीतिलाई हेर्ने दृष्टिकोणमा कहिल्यै पनि सुधार आएन। यही कुरालाई मध्यनजर गर्दै तर भारतले हामीलाई चरम अतिवाद गर्दाखेरि तपाईँ हामीले त्यो कुराहरूलाई सहन सक्ने छैनौँ। र कपुतन्त्रहरूले के गरे, राष्ट्रवादको नारा लगाएर भोट बटुलेर नेपाली जनताहरूलाई दुःख दिइरहेका छन्। अब यही कपुतन्त्रहरूले भोट बटुलेर नेपाली जनताहरूलाई दुःख दिएर आफ्नो जमिन अर्काको अस्तित्वमा गाभेर नेपालीको स्वामित्वलाई दबाइराख्ने कुराहरूमा तपाईँ हामी चुप लागेर बस्नु हुँदैन। यसको चाहिँ तपाईँ हामी सबैले विरोध गर्न जरुरी छ। जबसम्म हामीले चाहिँ हाम्रा पुर्खाहरूले गाडेका स्तम्भहरूलाई भारतले रातारात ठाउँ परिवर्तन गरिरहेको छ, हाम्रा पुर्खाहरूले हामीलाई 1,47,181 वर्ग किलोमिटरको क्षेत्रफल जिम्मा लगाएर जानुभएको हो। नेपालको नक्सामा त्यो कुरा पहिल्यै प्रमाणित भइसकेको छ। विभिन्न कालखण्डका सन्धि सम्झौता र इतिहासका दस्तावेजहरूले पनि यो कुराहरूलाई प्रमाणित गरिसकेको छ भने आज भारतले चाहिँ हाम्रा नेपालका 27वटा जिल्लामध्ये 23वटा जिल्लालाई चाहिँ जिल्लामा कुनै न कुनै किसिमले त्यहाँका नेपालीहरूलाई दुःख दिइरहेको छ र 23वटा जिल्लाको चाहिँ आफ्नो भूगोल जमिनहरू चाहिँ उसले आफ्नो भूगोलमा गाभिरहेको छ। यसरी यो यतिसम्म भारतको चरमवादलाई अहिलेको सरकार मूक दर्शक बनेर बसिरहेको छ र प्रत्येक वर्ष चाहिँ नेपालको भूमि भारतमा गाभिएर लाँदाखेरि त्यहाँका नेपालीहरूलाई सुकुम्बासी बनाउने र नेपालीहरूलाई सुकुम्बासीको बिल्ला भिराउने काम पनि नेपाल सरकारले गरिरहेको छ।
त्यसको लागि कुनै न कुनै किसिमले उसले चाहिँ चुप लागेर बसिरहेको छ। यो चुप लाग्नुको कारण के हो त भन्दाखेरि ऊ बिकेको छ। भारतसँग नबिकेको भए, उसले त्यहाँ कुनै पनि चलखेल नगरेको भए र आफ्ना नेपाली हो, यी मेरा जनता हुन्, मलाई यी मान्छेहरू चाहिन्छन् भन्ने लागेको भए उसले आवाज पक्कै पनि उठाउँथ्यो होला। प्रत्येक वर्ष सुकुम्बासीको सङ्ख्यामा नेपालीहरूको सङ्ख्या थप्ने थिएन होला, घटाउने थियो होला नि त। किन प्रत्येक वर्ष नेपालीहरूलाई सुकुम्बासीको बिल भराइरहेको छ त सरकारले? यही कुराको लागि जब नेहरू सरकारदेखि अहिले मोदी सरकारको पालासम्म आइसक्दा पनि नेपाललाई भारतले हेर्ने बक्रदृष्टि चाहिँ घट्ने क्रममा छैन, बढ्ने क्रममै छ। यसरी हेर्दाखेरि तपाईँ हामीलाई के भारतको दासी हौँ त? हामी उसकै दासी भएर बस्न चाहन्छौँ त? चाहँदैनौँ। कदापि हामी नेपालीहरूको आफ्नै अस्तित्व छ, हाम्रो आफ्नै अस्तित्व र स्वाभिमान बचाउने हो भने आउनुहोस्, तपाईँ हामी पनि आम जनसमुदायलाई म अनुरोध गर्छु, हामीसँग हातेमालो गरौँ। विगत 30 वर्षदेखि तपाईँहरूले हेरिसक्नु भएको छ, हरेक वर्ष चाहिँ आफ्ना जनताहरूले कति दुःख पाइरहेका छन्। कुनै न कुनै कहिले जमिनको कुरालाई लिएर आउँछ त कहिले धार्मिक संस्कृतिको कुरालाई ल्याएर भारतले नेपाललाई चेपुवामा पारेकै छ। अब यही कुराले गर्दाखेरि हामी नेपाली स्वाभिमान हौँ, हामी चाहिँ आफ्नै अस्तित्व छ, आफ्नै अस्तित्वलाई जोगाएर आफ्नो मौलिकता र संस्कृतिलाई जोगाउँदै हामी नेपाली हौँ भनेर विश्व सामु चिनाउनको लागि ढिला नगर्नुहोस्, समय खेर नबाल्नुहोस्, आउनुहोस् तपाईँ हामीसँग सहकार्य गरौँ, हातेमालो गरौँ र हातेमालो गर्दै सबै नेपालीलाई नेपाली हौ भनेर हामी निर्धक्क साथ बोल्न र बाँच्न सक्ने एउटा आधारहरू बनाऊ। नेपाल भूगोलले हेर्दाखेरि भारत ठुलो देश होला, भारतसँग धेरै क्षेत्रफल होला, तर प्राकृतिक चिजले हाम्रो देश नेपाल सानो भए पनि भारतभन्दा धनी छ। क्षेत्रफलको आधारमा त हाम्रो देश नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर त हो। तर यति सानो देशभित्र किन उसले आफ्नो बक्रदृष्टि घुमाइरहेको छ त? किन हाम्रो जमिन चाहिँ उसले आफ्नो नक्सामा गाभिरहेको छ त भन्दाखेरि हाम्रो सानो देशमा धेरै कुराहरू छ। उसले हाम्रो सानो देशमा भएका धेरै कुराहरू लगेर आफ्नो क्षेत्रफल विस्तार गरेर त्यहाँबाट चाहिँ उसले करोडौँको आम्दानीका स्रोतहरू बनाएर तपाईँ हामीलाई नै के गर्छ त? निर्यात गर्छ। हामी हाम्रै सम्पत्तिहरू, हाम्रै प्राकृतिक चिजहरूलाई दिएर फेरि उसैसँग आयात बनेर हाम्रो करोडौँ रकमहरू पनि, हाम्रो पैसाहरू पनि हामी भारतलाई दिइरहेका बेलामा अब तपाईँ हामी सबैले सहकार्य गरौँ। यति सानो देशमा पनि धेरै चिजहरू हुँदाखेरि हामीले सहकार्य गर्यौँ भने प्राकृतिकले धनी देश हो नेपाल, जलस्रोतको धनी देश हो। त्यसैले हामी भारतका दासी होइनौँ, हामी चाहिँ एक असल स्वाभिमानी नेपाली हौँ। हाम्रो आफ्नै पहिचान र संस्कृतिमा रमाउन सक्छौँ। यिनै कुराहरूलाई हेर्दाखेरि 1618देखिको नक्सामा हाम्रो देश नेपालमा चाहिँ विभिन्न भूगोलहरूमा जोडिएका नक्साहरू तपाईँ हामीले पाइरहेका छौँ। 1816देखि नै अगाडि हेर्ने हो भने त्यतिखेरका सन्धि सम्झौता, विभिन्न किसिमका इतिहासका दस्तावेज, त्यसपछि आएर विभिन्न कालखण्डमा भएका ऋषिमुनिहरूको भनाइलाई आधार मान्दाखेरि पनि तपाईँ हामी नेपाली भारतको चरम दादागिरीको चाहिँ कुनै पनि कुराहरूलाई सहन सक्दैनौँ। त्यतिखेरको समयले नै हामीलाई भनिसकेको छ, इतिहासले प्रश्न पारिसकेको छ, विभिन्न कालखण्डमा भएका सन्धि सम्झौताहरूलाई प्रश्न रूपमा चाहिँ देखाइसकेको छ भने आज त्यो भारतले हाम्रो जमिनहरू आफ्नो नक्सामा कसरी बनाउन सक्छ? यो कुराको लागि तपाईँ हामी नसुतौँ,